काठमाडौँको बौद्ध स्थित बस्दै आउनुभएका दिलकुमार होइबाले आफ्नो श्रीमती सुनिता स्याङतानको प्रेमी वैदेशिक रोजगारमा काम गर्दै आउनुभएका रोशन लामा दोङलाई भेट्नका लागि नेपालबाट कतार फरार भयो भन्दै महानगरीय प्रहरी वृत्त बौद्धमा उजुरी हाल्नु भएको थियो। उजुरी पश्चात नेपाल प्रहरीले दिलकुमार होइबाको श्रीमती खोजी कार्य गर्नका लागि कुनै पनि मिडियाको सहारा लिनु भनिसकेपछि दिलकुमार होइबा हामीसँग सम्पर्कमा आउनुभएको थियो र त्यसपछि हामीले रोशन लामा दोङ र सुनिता स्याङतानलाई खोजी कार्य गरिरहेका थियौँ र त्यसपछि सुनिता स्याङतान हामीसँग सम्पर्कमा आउनुभएको छ। वास्तवमा सुनिता स्याङतान आफ्नो श्रीमानलाई छोडेर जानुको कारण के हो त? यसको बारेमा पनि तपाईँहरूको माझमा म जोड्ने कोसिस गरिरहेको छु भने वास्तवमा सुनिता स्याङतानले फोन गरेर हामीसँग के कस्ता कुराहरू गर्नुभयो भन्ने कुरा तपाईँहरूको माझमा म जोड्न चाहन्छु। उहाँको फोन सम्पर्कबाट हामी यो कल रेकर्ड तपाईँहरूको माझमा हामीले सुनाउने कोसिस गरिरहेका छौँ। हामीले सुनिता स्याङतानलाई सम्पर्कमा ल्याउनका लागि हामीले विभिन्न खालका मेहनत गर्ने कोसिस गरिरहेका छौँ। तपाईँलाई त उहाँले अरू देशमा पनि पठाउँछु भन्नुभएको रहेछ, तपाईँ जानु भएन किन?
भनेको छैन, भनेको छैन। भन्न चाहिँ साइप्रस हो कि साइप्रस होइन, कुन ठाउँ कुर्किस हो कि तुर्किस के भनेको थियो। म घरको काम गर्न सक्दिनँ, म साउदी जाँदिनँ, म चेतेर आएको ठाउँमा हो।
हजुर, अनि दुबई जानु भएको भए पनि त हुन्थ्यो नि अरू ठाउँमा।
म पढेको ठाउँ घरको उसले भन्छ घरको काम मलाई रियली
ए भगवान्, तपाईँलाई नभनिकन तपाईँले तपाईँको
घरको काममा थचरेर उयो गरेर बन्धक बनाएर नछोडेसम्म म कुकुरको छोरा हो भनेर तँलाई त अल्ली बिल्ली बनाएर कङ्गालपट्टि बनाएर छोड्छु। 2 वर्षको कमाइ पनि खायो।
कमसेकम तपाईँले घरको दराज बेचेर हिँड्दासम्म कमसेकम भनेर जानु पर्दैन अलिकति तपाईँलाई
उसले एक पैसा नछोडेपछि मलाई पैसा न, मेरो पनि कमाइ हो नि त। मेरो गलैँचा बुनेर बेच किनेको दराज त्यो योभन्दा 15 वर्षलाई अगाडिको दराज के कति चाहिँ पैसा आउँछ तपाईँलाई थाहा छैन? कबाडीमा बेच्दा कति आउँछ? मलाई तरकारी खर्च
होइन। तपाईँलाई मैले भन्न खोजेको के भन्छ र खबर गरेर जानु पर्दैन भन्ने प्रश्न चाहिँ मेरो के तपाईँलाई चाहिँ के
किन खबर? त्यो राजाको छोरा होइन, त्यो राजाको छोरा होइन, मैले त छोडेर हिँडेको हो। त मुजी पनि म मेरो होइन, म मुजी म पनि तेरो होइन भनेर मैले भनेको हो। तेरो पारा त दुनियाँ मारेर दुनियाँ दिमाग कुरा बनाएर पाउँदैन। दुनियाँ मुख छाड्ने, दुनियाँ रन्डी बेसे भालु भनेर के को प्रमाण सर?
त्यो तपाईँसँग प्रमाण छ होइन? त्यसरी मुख छोडेको हो भने प्रमाण छ भने पठाइदिनुहोस् न भन्न खोजेको के मैले चाहिँ।
मसँग त प्रमाण छैन, म त्यस्तो टेक्निकल मान्छे होइन। अब हामीले त्यस्तो रेकर्ड डिटेल गर्न आउँदैन, त्यो जस्तो दिमागवाला मान्छे म परेन नि त।
तपाईँभन्दा सोझो उहाँ हुनुहुन्छ अनि त्यसपछि तपाईँले चाहिँ उसलाई ए
ए सोझो, तपाईँले अनुहार हेरेर सोझो भन्नुहुन्छ, उसको अन्तरभित्र तपाईँलाई थाहा छ तपाईँको श्रीमती हो न। त्यो केटासँग सुतेर मोज गर्न पायो न त किन बेइज्जत गरिस् त्यसले मलाई? सुतेको छैन, हामी के गर्न पाएको छैन, त्यतिकै मान्छेको जिन्दगी उयो गर्न पाइन्छ उहाँले त्यसले।
तपाईँहरू बोल्नु भएको चाहिँ के हो त? त्यसो भए तपाईँको बोलेको प्रमाणहरू चाहिँ के हो फेरि?
भन्दैछु त, प्लिज भन्दैछु त, त्यसले जतिखेर नि टचर गर्यो, जतिखेर टचर गर्यो मलाई त्यसले म्यासी देखेछ, किन त्यतिखेर त्यसले रिपोर्ट गरेन त्यो केटालाई? मेरो पनि कुरा धेरै छ, राख्न पाउँछ, सुन्ने भन्नुहोस्।
अनि किन सुनिराख्नु भएको छैन त? उसको रिसले चाहिँ म बोलेको, उसको रिसले बोल्यो भनेर तपाईँ चाहिँ के भन्छ 1.5-2 वर्ष तपाईँ बोल्नुभयो, 1.5-2 वर्ष बोल्नुभयो।
हामी 1 वर्षसम्म
एक वर्षसम्म बोलिसकेपछि आफ्नो श्रीमती अरूसँग बोलिसकेपछि रिस उठ्दैन?
राम्रो व्यवहार गर्नु पर्यो नि त। जति त्यही मान्छेले
ए श्रीमानले व्यवहार राम्रो गरेन भन्यो भन्दैमा अरूको श्रीमानलाई ताकेर अरूको श्रीमानसँग चाहिँ बुढाबुढी भनेर बोल्ने कि तपाईँलाई त्यो ल ए बोल्दैमा केही हुँदैन।
बोल्दा के हुन्छ, बोल्दामा के हुन्छ? तपाईँ सोध्नु पनि उल्टो, एकचोटि पनि सोध्नु भएको छैन अरे।
रिलेसन कति समयसम्म भयो भन्ने कुरा सोधेको छु मैले, त्यहाँनिर त्यस्तो प्रश्न गरेको छु। त्यो रोशन लामा दोङले भनेको कुरा मात्रै हो, चुप लाग्नुहोस्।
होइन कि होइन, कुरा सुन्दा
झन् तपाईँलाई तपाईँको कुरा राखौँ न त भनेर मैले सुनेको, तपाईँको फोन उठाउन पर्ने मलाई किन, तपाईँलाई कन्ट्याक्टमा ल्याउन पर्ने किन, म्यासेज गर्न पर्ने किन मैले?
कन्ट्याक्टमा नल्याउनु भए किन जसो हामीले सम्पर्कमा आउनु पर्यो भनेर यहाँ लेखेको
ए त्यसो भए नआउनुहोस् न त। तपाईँले त्यो कुरा तपाईँको हस्बेन्डलाई भन्नुहोस्, मलाई भन्ने होइन होइन। तपाईँ फ्लाइट उड्ने समयसम्मको मसँग रेकर्ड छ फेरि, त्यो फेरि अब फ्लाइट उड्नेसम्मको रेकर्ड म निकालिदिउँ त त्यसो भए भनेको के निकालिदिउँ?
किन निकाल्ने त नि, निकाल्नु पर्ने जरुरत छ।
यदि रोशन लामाको दोङको कुरा नसुनेर तपाईँले सिङ्गल बोल्नु भएको छ भने रोशन लामाले जे भनेको छ त्यो प्रश्नको त्यसरी नै बोल्ने मसँग तपाईँले त्यही कुरा हो बोल्ने। तपाईँले राम्रोसँग सर मेरो यस्तो यस्तो कारणले गर्दा यो कारणले गर्दा सम्बन्ध बिग्रेको, एकपटक त्यो कुरा चाहिँ तपाईँले पनि हेरविचार गरिदिनु पर्यो। भएन सर यो त अलिकति चाहिँ तपाईँले हेरिदिनुहोस् न के हो हाम्रो सम्बन्ध चाहिँ यसरी बिग्रेको, हामी यो यस्तो चाहिँ भएको छैन है भनेर तपाईँले तपाईँको हस्बेन्ड र तपाईँको फ्यामिलीलाई तपाईँले मनाउन सक्नुभयो भने मैले त्यो राख्न पर्ने किन? म आजको आजै उस गरिदिन्छु। सुन्नुहोस्,
सरी मलाई बोल्न आएन।
होइन, त्यसमा
तपाईलाई तपाई भनिरहेको छु मैले आजको समयसम्म पनि यति कुरा भन्दा भन्दै पनि तपाई मसँग चाहिँ के भन्छ उस हुने, तपाईले यो कुरा कन्भिन्स तपाईको हस्बेन्डलाई फोन गरेर कन्भिन्स गर्नुस् न, तपाईको दाजुभाइलाई कन्भिन्स गर्नु न। तपाईको दाजुभाइले मलाई चाहिँ हो सर यस्तो यस्तो भन्नुभयो, मैले तपाईको दाजुभाइको कुरा मैले कहाँ सुनेर, तपाईको हस्बेन्डको कुरा मैले पहिला सुने हो।
दाजुभाइले यहाँ सुन्नुहोस् न सर, दाजुभाइले पैसाको कारण मसँग दुश्मन भएको छ नि त सर, मेरो पैसाहरू खाएको छ।
भिडियो हालेर फेरि डिलिट गरेर फेरि रिपोस्ट गरेको। मलाई त उहाँले धेरै समय अगाडि भन्नुभएको थियो, यस्तो यस्तो भएको छ सर, म के गर्ने, म त यस्तो बर्बाद भएँ भन्नुभयो। मैले भने मलाई नेपाल प्रहरीको बिना कागज बिना म त्यो बोल्न सक्दिनँ, तपाईँले जे भन्नुहोस् म बोल्न सक्दिनँ, म यस्तो केसमा म फस्न चाहन्न। अझै पनि मैले तपाईँलाई भनेको छु कि राम्रोसँग तपाईँको हस्बेन्डसँग कन्भिन्स गराएर ल यो छ है, यस्तो यस्तो छ है भनेर भन्नुभयो भने मैले त्यसलाई के भन्छ र हिडन गर्नका लागि मलाई कुनै पनि समस्या छैन, मलाई त्यहाँबाट हुने केही पनि होइन। तर मलाई रोशन लामा दोङले च्यालेन्ज चाहिँ दिनु भएन, च्यालेन्ज दियो भने म फेरि कतारमै आएर फेरि म निकाल्दिन पनि सक्छु, फेरि त्यो हिसाबको मान्छे हो।
अब आउने बेलामा चाहिँ म इन्डिया जान्छु, कोहीले साउदी जान्छु भनेर मलाई एयरपोर्ट ब्लक गर्छु भनेर म त्यस्तो एक्टिभ गएर आएको हो। कुनै पनि गल्ती त्यसलाई समस्या पनि छैन, केही छैन। यदि चाहनुहुन्छ भने आफ्नो खुसीले बस्दा हुन्छ। म कतारबाट म फर्किँदैन, म काम गर्छु, म कमाउँछु। उनले यदि डिभोर्स नै चाहिने हो भने सर सम्पत्ति चाहिन्छ, मलाई कमाउने मौका दियोस् होइन, कमाउने मौका दियोस्।
हजुर,
म बल्ल काममा लागेको छु, 2-4 वर्ष यसो कमाउन पाएँ भने म बिचमा छुट्टीमा आएर उसलाई म पर्दाफास गरिदिन्छु नि त, उसको सम्पत्ति म एक टुक्रो पनि खान्न सर।
यदि तपाईँले चाहिँ तपाईँको हस्बेन्डलाई कन्भिन्स गराउनुहोस्, कन्ट्याक्टमा आउनुहोस्, तपाईँ कुरा गर्नुहोस्, तपाईँको हस्बेन्डसँग कन्ट्याक्टमा आएर तपाईँले उस गर्नुहुन्छ भने म तपाईँको भएभरको त्यो प्रसारण भएको कुराहरू म रोकिदिन सक्छु।
रोशनको कन्ट्याक्ट नम्बरै छैन। अनि
यो कुरा चाहिँ मलाई नभन्नुहोस्, तपाईँ रोशनसँग तपाईँ कन्ट्याक्टमा हुनुहुन्छ, त्यो कुरा तपाईँले मलाई भनेर म त्यो विश्वास गर्नेवालामा छैन। मैले भने त तपाईँको म डिटेल निकालेर राखेको छु, रोशनको पनि डिटेल निकालेर राखेको छु। मैले भने त उहाँको श्रीमतीको त म डिटेल निकालेर राखेको छु भने म त्यो निकालेर राखेको छु, तपाईँहरूले त्यो कुरा मलाई भन्नै परेन, तपाईँहरू कन्ट्याक्टमा हुनुहुन्छ। उहाँले कुरा गर्नुभएको यति मात्रै हो, उहाँले चाहिँ मेरो जग्गा छ, जग्गा मात्रै भएको हो। उहाँले अर्को चाहिँ तपाईँले फोटो च्यातेर गएको कुरामा चाहिँ उहाँले धेरै दुःख मन गर्नुभएको छ।
यहाँ सुन्नुहोस् त, फोटो च्यातेको कारण किनकि जतिवटा प्रति फोटो छ त्यति कपीभित्र लुकाएर राख्ने, दर के अरे त्यो बक्स पलङको खल्तीभित्र लुकाएर राख्ने कारण किन त?
हजुर,
त्यसले डाइरेक्ट मलाई फुकाएर र त्यो धामीको अगाडि उयो त्यस्तो मन छ भने गरोस् न, त्यो फोटो लुकाउने दुनियाँ ठाउँमा लुकाउने, त्यही भएर मैले फेस फेस काटेको हो। म विदेश गएपछि यसले मलाई आने ताने गरेर मलाई बिगार्छ होला भने मैले टाउको टाउको मेरो रूप काटेकै हो सर, मैले काटेको।
तपाईँले भन्नुभएका कुराहरू केही कुराहरू मैले चाहिँ उहाँलाई म राख्छु हैन। तपाईँको त्यो प्रसारणहरूलाई चाहिँ अब बिस्तारै म रोक्छु। तपाईँको एउटा भिडियो रेडी भएको थियो, त्यो भिडियोलाई म क्यान्सल गर्न चाहन्छु, मैले क्यान्सल गर्छु।
हजुर
मैले तपाईँको 3वटा भिडियो मैले रेडी गरेको थिएँ, अनि त्यसपछि 2-3वटा मिडियाको भाइहरूलाई मैले भनेको थिएँ, त्यो मिडियाको भाइहरूको पनि म सबैको रोक्न चाहन्छु, म सबैको रोकिदिन्छु है त।
हजुर हजुर।